नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
उत्तर सिक्किमको लाचुङ नजिकै जेमा 3 मा भयानक वाहन दुर्घटनामा परेर ज्यान गुमाएका 16 जना भारतीय सेनाका जवानहरूको पार्थिव शरीरलाई आज बागडोग्रा एयरफोर्स स्टेसन ल्याइ पुर्याएको छ। आज बागडोग्रा एयरफोर्स स्टेसनमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मुख्य उपस्थिति जनाउँदै जवानहरूलाई अन्तिम श्रद्धाञ्जली दिएका छन्, जहाँ सैन्य सम्मानको साथमा श्रद्धाञ्जली अर्पण गर्दै पार्थिव शरीरहरूलाई आफ्ना निवास स्थल पठाइएको छ। स्मरण रहोस्, गत 23 दिसम्बरको बिहान 7:30 बजे क्यान्टनबाट थाङ्गुतर्फ जाने क्रममा उत्तर सिक्किमको जेमामा उक्त सेनाको ट्रक अनियन्त्रित भई भिरबाट खस्दा उक्त 16 जना जवानहरूले वीरगति प्राप्त गरेका हुन् भन्ने दुर्घटनामा 4 जना गम्भीर रूपमा घाइते भएको बताइएको छ। हिल टीएमसी दार्जिलिङ जिल्ला राज्यसभाका सांसद सान्ता क्षेत्रीको विशेष पहलमा आज अनुसूचित जाति एकाइ समिति गठन गरिएको छ। आजको बैठकमा प्रदेश टीएमसीको निर्देशनमा समितिले सञ्जीव मोथेलाई अध्यक्षको रूपमा चयन गरेका छन् भने देवेन्द्र घतानीलाई महासचिवको रूपमा चयनित गरेको बताइएको छ।
के थियो भने अब आगामी पञ्चायत चुनावहरू पनि आउँदैछ है, र थुप्रै कुराहरू छ। हामी अनुसूचित जाति एउटा धेरै नै पछाडिएर गएका थियौँ र एउटा लामो विचार विमर्शपछि हामीले एउटा कमिटीको गठन गऱ्यौँ र उहाँले भनिहाल्नुभयो कि आजको यो सभामा हाम्रो दार्जिलिङ सहरी क्षेत्र, नगरपालिका क्षेत्र, पञ्चायत क्षेत्र, सुकिया ब्लक, बिजनबारी ब्लक लगायत खरसाङ अनि मिरिक सहरी अनि पञ्चायत क्षेत्रबाट पनि हाम्रा थुप्रै प्रतिनिधिहरू आउनुभएको थियो र हामीले यसलाई सञ्चालन गर्नको निम्ति हाम्रो राज्यसभाकी सांसद श्रीमती सान्ता क्षेत्रीको दिशानिर्देशमा एउटा हाम्रा अध्यक्ष श्रीमान सञ्जीव मोथेज्यूलाई उहाँले एउटा अनुसूचित जाति प्रकोष्ठ जो तृणमूल कङ्ग्रेसको अधीनमा रहेको थियो, सञ्जीव मोथेज्यूलाई राज्यबाट नै अनुमोदित भएर उहाँ आएपछि चाहिँ उहाँले आज एउटा सभा राखेर हामीले एउटा कमिटी, पूर्णकालीन कमिटी बनाएका छौँ र यो कमिटीमा पनि पछि धेरै नै थपिँदै जान्छ, अब घट्ने त कुरा आएन र यसमा पछि हामी एउटा बृहत सभा गरेर यसमा अझै हामी बढोत्तरी गरेर लानेछौँ।
सेवक रम्फू रेल परियोजनाको सुरुङ खनन कार्यमा इरकोनले अझ एउटा सफलता हासिल गरेको छ। रिटेक। सेवक रम्फू रेल परियोजनाको सुरुङ खनन कार्यमा इरकोनले अझ एउटा सफलता हासिल गरेको छ। तारखोला अवस्थित टनल नम्बर 12 को काममा शनिबार कम्पनीले सफलता हासिल गरेको हो, जुन काम सीएस धोराजिया कन्स्ट्रक्सनले लिएको थियो। टनलको अन्तिम हिस्सालाई इरकोनका परियोजना निर्देशक महेन्द्र सिंहले बटन थिचेर ब्लास्ट गरेपछि P1 अनि P2 सुरुङ एक अर्कासित मिलेको हो। सेवक रम्फू रेल परियोजनाको कुल 14वटा टनलहरूमा हालसम्म 5वटा टनलको कार्य 24 दिसम्बर 2020 देखि आरम्भ गरिएको यस टनलको निर्माण कार्य करिब 2 वर्षमा सकिएको हो। इरकोन परियोजना निर्देशक महेन्द्र सिंहले सेवक रम्फू रेल परियोजनाको यस 12 नम्बर टनल सफलताको पाँचौं संख्यामा रहेको बताए। संस्थापक पेम्बा तामाङले यसबारे यसरी थप जानकारी दिएका छन्।
ये अभी हम लोग 12 नंबर टनल पे खड़े हुए हैं। यहाँ पे ये सेवक रंगपो का पांचवा टनल है जिसमें ब्रेक थ्रू हुआ है। इससे पहले 4 टनल में और ब्रेक थ्रू हुआ था, 2 नंबर टनल, 5 नंबर, 9 नंबर और 14 नंबर। अभी ब्रेक थ्रू होने के बाद में हम इसमें टनल में माइनिंग कंप्लीट हो गया है और लाइनिंग कंक्रीट का जो पक्का लाइनिंग है उसका काम अभी शुरू करेंगे। इसके साथ साथ हमारा जैसे ही लाइनिंग कंप्लीट हो जाएगा तो बाकी एक्टिविटीज़ भी हम लोग कर रहे हैं। ब्रिज का काम चल रहा है, जैसे ब्रिज में हमारा फाउंडेशन के काम पूरे हो गए हैं सभी जगह, अभी गर्डर लगाने का काम स्टार्ट कर रहे हैं। उसके साथ में हमारे यार्ड के चारों यार्ड के काम चल रहे हैं अच्छे ज़ोरों से और प्रोजेक्ट दिसंबर 23 में कंप्लीट करना है हमको। पूरा जो इंजीनियर्स हैं, वर्कर्स हैं, दिन रात काम कर रहे हैं उसमें कंप्लीट करने के लिए।
विक्रम फाउन्डेसनको आयोजनामा तेस्रो पल्ट 3 दिने गुन्द्री बजारको आयोजना गरिएको छ, जसको उद्घाटन आज चौरस्तामा एक कार्यक्रमबीच दार्जिलिङ पुलिस अध्यक्षको बाहुलीबाट गरिएको छ। उक्त बजार 24 देखि 26 दिसम्बरसम्म चल्ने बताइएको छ। गुन्द्री बजारमा क्षेत्रीय उत्पादन तथा व्यवसायहरूले आआफ्नो स्टलहरू राखेका छन्, जसमध्ये घरमा निर्माण गरेको विविध बीजहरूदेखि जातीय खानेकुराहरू पनि रहेको बताएका छन्। विक्रम फाउन्डेसनका प्रमुख विक्रम राईले गुन्द्री बजार आयोजना गरिनुको औचित्यबारे जानकारी दिँदै सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्।
सबै मोस्टली अब दार्जिलिङमा, दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, सिलगढी, अब बेसी गरी यताको रिजनकोहरू नै छ हाम्रो। बेसी गरी हाम्रो फर्स्ट प्रेफरेन्स चाहिँ दार्जिलिङकै, मतलब दार्जिलिङ एरियाकै उनीहरूलाई दिनुको लागि चाहिँ हाम्रो फर्स्ट प्रेफरेन्स हुन्छ। जस्तो अब एप्लाई गर्नु क्यालकाटाको एउटा ब्रान्डले नै एप्लाई गरेको थियो, तर अब फर्स्टमा हामी एप्लाई गर्ने बित्तिकै सबैलाई स्टल एलट गर्दैन। पहिला उनीहरूको हामी हेर्छ कि के के सामान बेच्छ, के हिसाबले छ, कति वर्ष भएको छ। अब जो 10 वर्ष 30 वर्ष भएको छ उनीहरूलाई हामी दिँदैन, जो नयाँ नयाँ छ त्यो छुट्याउँदै अलिकति यो गर्छ हामी। त्यो हिसाबले चाहिँ हामी स्टल एलट गर्छौँ।
आज कतिवटा स्टल चाहिँ
आज टोटल 40 छ, 40 प्लस छ, हजुर, 40।
लक्ष्य समूह नामक सामाजिक संस्थाले जनसाधारणको हितमा सामाजिक कार्यहरू गर्दै आइरहेको भए तापनि कतिपय व्यक्तिहरूले फेक आइडी खोलेर सोसियल मिडियामा लक्ष्य समूहलाई तल्लो स्तरको कमेन्ट गरेको दाबी गर्दै यस्ता कमेन्ट गर्नेहरूलाई खुल्ला रूपमा अघि आएर कमेन्ट गर्ने चेतावनी लक्ष्य समूहका संयोजक राजेश गुरुङले दिएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै गुरुङले घरमा बसेर फेक आइडी खोलेर तल्लो स्तरको कमेन्ट गर्नुभन्दा अघि आएर कमेन्ट गर्ने चेतावनी दिएका छन्।
म आज यहाँ प्रेस भेलामा उपस्थित हुनुको मुख्य कारण चाहिँ तपाईँको के भनेदेखिलाई है, विशेष गरी हामीले अब हाम्रो लक्ष्य समूहले चाहिँ अब एउटा दार्जिलिङमा है विशेष गरी एउटा सामाजिक सेवा सँगसँगै है एउटा सामाजिक अभियन्ताको काम पनि गरिरहेका छौँ है। विशेष गरी अब यही वर्ष मात्रै हामीले दार्जिलिङमा अब लक्ष्य समूहले थुप्रै विषयवस्तुमा एउटा अथोरिटीहरूलाई भेटेर है एउटा यहाँको विविध।
नाम्ची जिल्ला अन्तर्गत किताम उच्चतर माध्यमिक स्कुलले आज आफ्नो कौस्तुभ जयन्ती भव्य रूपमा पालन गर्यो। यस कार्यक्रमको विषय कौस्तुभ ज्ञान उत्सव रहेको थियो। कार्यक्रममा सहरी विकास विभागका मन्त्री एलबी दास उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री एलबी दासले विकास भन्ने कुरा ठूला ठूला भवन निर्माण हुनु मात्र होइन, तर उच्च विचार हुनु पनि विकास हो। त्यो कुरा शिक्षाले मात्र ल्याउँछ भनी बताएका छन्। कार्यक्रममा सांस्कृतिक नृत्य एसयुएमआई कालिम्पोङको ब्यान्ड प्रदर्शन पनि आकर्षणको रूपमा रहेको थियो। कार्यक्रममा भीम प्रकाश प्रधान, विधायक फरवन्ती तामाङ र विधायक राजकुमारी थापालाई अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनायो। कार्यक्रममा विधायक वाइटी लेप्चा, जिल्ला पञ्चायत अध्यक्ष अन्चिता राजलिम आदिको पनि उपस्थित रहेको थियो। एसडीएफ पार्टी अध्यक्ष तथा सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम सरकारको क्रूरता र उत्पीडनलाई साहसपूर्वक तोड्दै एसडीएफ पार्टीको मिसनमा सामेल हुन सिक्किमका सबै क्षेत्रका मानिसहरू आइरहेको भन्दै खुसी व्यक्त गरेका छन्। केही दिन अघि लालबजार अरिथाङका लाक्पा शेर्पाले आफ्नो घरमा पार्टी कार्यालय खोलेको बताउँदै तिनको उदारता र साहसले आफूहरूलाई प्रेरित गरेको बताएका छन्। उक्त अवसरमा एउटा बैठक पनि सम्पन्न भएको थियो भने उपस्थित जनाउने सम्पूर्णलाई पार्टी अध्यक्ष चामलिङले आभार व्यक्त गरेका छन्। विधिवत कलश यात्रासँगै विश्व शान्ति एवं भाइचाराको सन्देश दिँदै सनराइज क्लब थापागाउँ कैजलेद्वारा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको छ। स्थानीय कैजले उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित कार्यक्रममा भागवतसँगै लामा गुरुद्वारा प्रत्येक दिन दोमाङ पाठ साथै 108 बत्ती प्रज्वलन लगायत 4 वेद पाठ गरिने आयोजक पक्षले बताएका छन्। मुख्य कथावाचक पण्डित भीम कोइराला अनि उपवाचकको रूपमा पण्डित शेखर खतिवडा रहेको उक्त पुराण आगामी 30 दिसम्बर 2022 को दिन समापन गरिने बताइएको छ।
यो कार्यक्रमलाई हामी ऐतिहासिक कार्यक्रमको रूपमा गर्नेछौँ भन्ने उहाँहरूको अपेक्षा छ र म मेरो तर्फबाट पनि र सबैको तर्फबाट यस कार्यक्रमको निम्ति हार्दिक निमन्त्रणा पनि सबैलाई गर्दछु है। र साथसाथमा यहाँ कार्यक्रम वेद पाठ, श्रीमद् भागवत विशेष सप्ताह, श्रीमद् भागवत महापुराण, वेद पाठ, दोमाङ पाठ इत्यादि अन्य रुद्री पाठ, चण्डी पाठ, मन्त्र जाप इत्यादि सबै कार्यक्रमहरू पनि हुनेछन् यहाँ। त्यस्तै
यसको नि है पूजाको समय सारणी कस्तो?
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol Season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the Therapy Expert, Sutra.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We have glass films at 7 Concepts located at Pranami Mandir Road near ASG Eye Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job-oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
विश्रामपछि समाचार विस्तारमा। पुटुङ उच्च माध्यमिक विद्यालयको विद्यालय पत्रिका पानसको दोस्रो अङ्क आज लोकार्पण एवं वार्षिक खेलकुद कार्यक्रम 2022 सम्पन्न गरिएको छ। विद्यालय सञ्चालन समितिका उपाध्यक्ष सञ्जय जैरूको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा संस्थापक सदस्य सीबी खवास उपस्थित रहेका थिए। विद्यालयका पूर्व शिक्षक स्वर्गीय मणिकुमार खवासको तस्बिरमा माल्यार्पण गरी सुरु गरिएको यस कार्यक्रममा शिक्षक प्रभारी महेन्द्र मोक्तानले स्वागत सम्भाषण राखेका थिए भने कार्यक्रम सञ्चालन सहशिक्षक मनोहर शर्मा र प्रणय घलेले गरेका थिए। कार्यक्रममा विद्यालयको लटरी खेला लगायत वार्षिक खेलकुद, अन्तर हाउस विविध प्रतियोगिताहरूमा प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरियो।
जो सञ्चालन समितिको उपाध्यक्ष हुनुहुन्छ, प्रमुख अतिथि संस्थापक सदस्य आदरणीय सीबी खवास दाजु लगायत मञ्चमा आसीन विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय प्रमुख एवं संस्थापक सदस्यहरू लगायत संस्थापक शिक्षकहरू लगायत सबैलाई सम्बोधनमा राख्दै म यो पानस सम्बन्धी छोटो संक्षिप्त वक्तव्य यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। हामी हरेक क्षण नै कर्म र कर्तव्यलाई स्मरण गर्नुपर्छ। विद्यार्थीहरूले यो कुरो ध्यान राख्नु आवश्यक छ। मान्छे मरेर जाने चोला हो, मान्छे मरेर एक दिन जान्छ, तर उसको कर्म र कर्तव्य बाँचेको हुन्छ, उसको कृति र कीर्ति बाँचेको हुन्छ। जुन कीर्ति र कीर्ति छोडेर जानुभयो हाम्रो आदरणीय संस्थापक।
मगरजोङ अरेन्ज भिल्ला स्थित युनाइटेड नर्सरी स्कुलले रजत जयन्ती समारोह साथै वार्षिक कार्यक्रम सम्पन्न गर्यो। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापकको विशेष उपस्थितिमा सम्पन्न यस कार्यक्रममा विभिन्न शैक्षिक केन्द्रका शिक्षक कर्मीहरूको उपस्थिति रहेको थियो।
सांगीतिक, साहित्यिक तथा सांस्कृतिक प्रस्तुति समावेश गरिएको यस कार्यक्रममा पूर्व विद्यार्थी तथा ज्येष्ठ नागरिकलाई सम्मान पनि जनाइयो। फुवागढी उच्चतर माध्यमिक विद्यालयले आज प्री क्रिसमस सेलिब्रेसन पालन गर्यो। विद्यालयका शिक्षक प्रभारी पेमा लामाको प्रमुख आतिथ्यमा अनि अध्यक्षतामा सम्पन्न भएको उक्त समारोहमा विद्यालयमा क्रिस्चियनहरूका महान पर्व 25 दिसम्बर क्रिसमस डे रहेको भए पनि आज 23 दिसम्बर विद्यालयको अन्तिम दिन रहेकाले आज नै क्रिसमस पर्व विभिन्न कार्यक्रमबीच पालन गरिएको हो। विद्यालयका सहशिक्षक मोहन दोर्जे लामाको स्वागत मन्तव्यसँगै आरम्भ गरिएका समारोहमा सबैलाई क्रिसमस पर्वको अवसरमा शुभकामना व्यक्त गरियो। आशारिका फाउन्डेसन बालासनद्वारा क्रिसमसको उपलक्ष्यमा बालबालिकालाई लिएर फुटबल खेल सम्पन्न गरियो। फाउन्डेसनका सभापति ऋत्विक तामाङको टिम ब्राजिल बनाम सचिव रूपेश छेत्रीको टिम इङ्ल्यान्डमाझ भिडन्त भएको खेलमा 1-1 गोलको बराबरी भएको छ भने निर्णायकको रूपमा सन्तोष लामा उपस्थित रहेका थिए। मङ्पू विभागीय फुटबल प्रशिक्षण समितिको आयोजनामा 23 दिसम्बर 2022 देखि शीतकालीन फुटबल प्रशिक्षण शारदा विद्यालय जनमैदानमा शुभारम्भ भयो। शारदा विद्यालयका प्रधानाध्यापक प्रकाश चन्द्र राईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथि लाब्दा मङ्पू समष्टि कार्यकारिणी सभासद रतन तामाङ अनि विशिष्ट अतिथि दार्जिलिङ महकुमा जनसम्पर्क अधिकारी विज्ञान मिश्र उपस्थित थिए। उक्त शीतकालीन फुटबल प्रशिक्षण सम्पन्न गर्नुको उद्देश्यबारे आयोजक समितिका सचिव डाक्टर ज्ञानचन्द्र गुरुङले आफ्नो विचार राखे भने कार्यक्रमको अवसरमा मङ्पू विभागीय फुटबल प्रशिक्षण समितिका संस्थापक सचिव स्वर्गीय किशोर थापा क्रमैले स्वर्गीय बालकुमार गुरुङ अनि स्वर्गीय निमा लेप्चालाई श्रद्धाञ्जली अर्पण गर्दै उनको परिवारहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्वर्धना जनाइयो। सिमले युनाइटेड बोइज क्लबको आयोजना आजदेखि स्वर्गीय निरुकला तामाङ स्मृति च्यालेन्ज कप फुटबल प्रतियोगिता स्थानीय मङ्पू विभागीय जनमैदानमा प्रकाश चन्द्र राईको अध्यक्षतामा आयोजना गरिएको छ। समारोहको प्रमुख अतिथि क्षेत्रीय कार्यकारिणी सभासद रतन थापाले बल किक गरेर सुरु गरेको फुटबल प्रतियोगितामा 20वटा दलले अंशग्रहण गरेको छ। स्वर्गीय निरुकला तामाङ स्मृति च्यालेन्ज कप फुटबल प्रतियोगिता विजेता दललाई नगद राशि 1,50,000 सहित सुन जडित ट्रफी अनि उपविजेता दललाई 1 लाख अनि ट्रफी प्रदान गरिने भएको छ। अर्पणदीप थापाले सञ्चालन गरेको उद्घाटन खेल फुटबल एकाडेमी नामथाङ सिक्किम अनि पहाडी युवा सङ्घ रोङचोङ माझ भिडन्त भएको थियो भने नामथाङ सिक्किमको दल विजय बन्दै अघिल्लो चरणमा प्रवेश गरेका छन्। मङ्पू आउटपोस्ट एएसआई सुनिल छेत्रीले आफ्नो छोटो सम्बोधनमा नानीहरूलाई ड्रग सेवनदेखि टाढा रहेर सधैँ नै खेलकुद क्षेत्रमा भाग लिने आह्वान गरे।
तर यो निरन्तर राम्रै ढङ्गमा राम्रै तरिकामा चलिरहेको थियो। तर गत वर्ष 2 वर्ष एउटा पेन्डेमिक सिचुएसनले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ र बिचमा हामीलाई थुप्रै पब्लिकको पनि एउटा माया सुझाव, तपाईँहरूको उत्कृष्ट खेल राम्रो हुन्छ, राम्रो एउटा पब्लिकको पक्षबाट पनि हामीलाई एउटा सुझाव राम्रो आएको कारण हामी यस वर्ष धेरै मेहनत गरेर हामीले यस वर्ष हामी यो खेल आयोजना फेरि हामीले गर्न सक्षम बन्यौँ, सफल बन्यौँ र यसको निम्ति सम्पूर्ण पब्लिक हामीलाई माया गर्नुहुने सम्पूर्णलाई म सिमले युनाइटेड बोइज क्लबको पक्षबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्छु भने हामी समक्ष विजेता दल पहिला पनि हामीले भनेका हौँ है, विजेता दललाई हामीले नगद राशि यसपालि हामीले 1.5 लाख अनि स्वर्गीय निरुकला तामाङ एउटा स्मृति विजेता कप छ, त्यसमा हामीले 1 तोला सुनको प्लेट पनि हामीले जडान गरेको छौँ। त्यो हामी 1.5 लाख सँगसँगै त्यो
अप्पर सिङबुङ डेरा देवकोटा सङ्घको आयोजनामा स्वर्गीय आसदल सुब्बा स्मारक खुल्ला फुटबल प्रतियोगिता विन्टर कप मिनी पोस्ट आगामी 30 दिसम्बरदेखि आरम्भ हुने जानकारी प्राप्त भएको छ। प्रतियोगिताको विजयी दललाई नगद 50,000 सहित आकर्षक ट्रफी साथै उपविजेता दललाई नगद 30,000 सहित आकर्षक ट्रफी प्रदान गरिने बताइएको छ।
र विशेष गरेर आज देवकोटा सङ्घ खेल मैदानमा सभा भइरहेछ र हामीले यस सभा गर्नुको उद्देश्य के छ भने हामीले गए साल पनि हामीले यहाँनिर एउटा फुटबल टुर्नामेन्ट गरेको थियौँ, winter mini post open football tournament हामीले गरेको थियौँ र यस वर्ष पनि हामीले सिजन 2।
आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।